ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेम देवहितं यदायुः। सम्पूर्ण भगवत भक्त मानवहरूमा राधे राधे। आज हामी तीर्थयात्रा गर्ने भक्तहरूको लागि महत्त्वपूर्ण जानकारीहरू यहाँहरूको बीचमा श्रवण गराउँदैछौँ। जो जो हामीसँग तीर्थयात्रामा सहभागी बन्दै हुनुहुन्छ, यहाँहरूले के कस्ता नियमहरू अपनाउने, कसरी यात्रा गर्ने, समस्या पर्यो भने कोसँग सोध्ने, हैन, यात्रा कस्तो हुन्छ, हामी कहाँबाट कसरी जान्छौँ, यावत कुराहरू मैले यहाँहरूलाई छर्लङ्ग प्रष्ट सुनाउनेछु। सर्वप्रथम बुबा आमाहरू, यहाँहरू सबैको अन्तर्दिलमा वास गर्नुहुने उनै ब्रह्म परमात्मा भगवानलाई म नमन गर्दछु। राधे राधे। सबै स्वस्थ हुनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। तीर्थयात्रा गर्ने क्रममा यहाँहरूको सुस्वास्थ्य, यहाँहरूको दीर्घायु, यहाँहरूको विशेष गरेर भगवत भक्ति बढोस् भन्ने कामना गर्दछु। भक्त भागवतहरू, हामी मङ्सिरको 19 गते काठमाडौँको सुमार्गी भवन पशुपतिनाथको प्राङ्गणबाट यात्रा प्रारम्भ गर्दैछौँ। हामीसँग करिब 350 भन्दा बढी भक्तहरू, करिब 400 को आसपास भक्तहरू जाँदै हुनुहुन्छ। हरिद्वारमा 1008 भागवत हुँदैछ। ऐतिहासिक यात्रा, बहुतै सुन्दर यात्रा हुँदैछ। त यात्रामा सहभागी बन्ने भक्तहरूले सर्वप्रथम त आफूले ओढ्ने पातलो खालको एउटा कम्बल अथवा ब्ल्याङ्केट चाहिँ साथमा लिएर हिँड्नुहोला, ताकि बसमा हिँड्दा चिसो नगडोस्। यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा त्यो लिएकै हुनुहुन्छ यहाँहरूले, पक्कै पनि ल्याउनु भएको छ। अर्को कुरा, आफूसँग सँगै बस्ने साथीहरूलाई सँग राम्रोसँग परिचय गर्नुहोस्। साथी आए कि आएनन्, यात्रा क्रममा कुन साथी आउनुभयो को आउनु भएन, त्यो ख्याल गर्ने जिम्मा यहाँहरूको पनि हो। अर्को महत्त्वपूर्ण कुरा, बाहिर निस्किनु पर्यो भने बस रोक्नु पर्यो, बाहिर निस्किन पर्ने अवस्था आयो, त्यस्तो समस्या पर्यो भने आफ्नो मनमानी कृपया नगर्नुहोला। प्रत्येक गाडीमा दुईटा अथवा तीनटा स्वयंसेवक बस्नुभएको छ। स्वयंसेवकले अनिवार्य यो ड्रेस लगाउनु भएको छ। स्वयंसेवक लेखिएको छ। निलो ड्रेस चाहिँ स्वयंसेवकहरूको हो। जसले यो ड्रेस लगाउनुहुन्छ उहाँहरूसँग सोध्ने, बाहिर जानको लागि कसरी जाने, पानी किन्नु पर्यो, फलफुल किन्नु पर्यो, केही किन्नु पर्यो भने स्वयंसेवक यो निलो ड्रेस लाउने भक्तहरूलाई अथवा स्वयंसेवकलाई सोधेर मात्रै बाहिर जाने। र भक्तहरूको निमित्त चाहिँ हामीले यो ड्रेस बनाएका छौँ, पहेँलो ड्रेस, जसमा श्रीमद् भागवत 1008 भागवत तथा बृन्दावन हरिद्वार तीर्थयात्रा मङ्सिर 19 देखि 30 सम्म, कथास्थल हरिद्वार नारायणी निवास कनखल दक्ष मन्दिर सामने, भारत सम्पर्क नम्बर पनि राखिएको छ यसमा, हेर्नुहोस् है, मोबाइल नम्बर पनि राखिएको छ, ताकि कोही भक्तहरू नहराउनुहोस्। यसको लागि अनिवार्य रूपमा तीर्थयात्रीहरूले यो लगाउनै पर्छ। यदि यो लगाउनु भएन भने समस्या पर्छ। यहाँहरू हराउनु भयो भने हेर्नुहोस् त, यहाँ नम्बर पनि राखिएको छ, कुनै भक्त, कुनै पुलिसले, कुनै व्यक्तिले सम्पर्क गरेर पनि हामीलाई बोलाउनु हुनेछ। सकेसम्म यहाँहरू कतै पनि नहराउनुहोस्, यसको लागि चाहिँ ड्रेस बनाएको। टल्किने यो ड्रेस पहेँलो जतापट्टि लाइन गयो उतैपट्टि हिँड्ने हो, एक्लै हिँड्ने होइन, हराइन्छ है। त यो ड्रेस चाहिँ अनिवार्य लगाउने हो। यो यहाँहरूलाई हामीले बसमा उपलब्ध गराउँछौँ। बसमा आफ्नो सिटमा बसेपछि यहाँहरू सबैले यो ड्रेस प्राप्त गर्नुहुनेछ। ड्रेस प्राप्त गरेपछि काठमाडौँबाट हिँडेपछि काठमाडौँ आउन्जरीसम्म यो ड्रेस अनिवार्य छ। सबैले भन्नुहोस् राधे राधे। र यो ड्रेस चाहिँ यहाँहरूलाई हामी बसमै उपलब्ध गराउँछौँ। स्वयंसेवकहरूले जसले निलो ड्रेस लाउनुहुन्छ उहाँहरूले यहाँहरूलाई यो ड्रेस उपलब्ध गराउनुहुनेछ। यो संस्थाको तर्फबाट यहाँहरूलाई उपहार स्वरूप भनेर बुझ्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यात्रा गर्दाखेरि आफ्नो स्वास्थ्यकर चिज मात्रै खाने, बाहिर जे मन लाग्यो त्यही खाने, बिस्कुट खाने, जे मन लाग्यो त्यही खाने, चिल्लो चिल्लो चाप्लो खाने गर्यो भने स्वास्थ्य बिग्रिन सक्छ। स्वास्थ्य बिग्रियो भने यात्रा गर्न कठिन हुन्छ। र नियमित सेवन गर्ने औषधि जस्तो सुगर, प्रेसर केही छ भने, थाइराइड केही छ भने नित्य खाने औषधि बोकेर हिँड्नुभएकै छ, त्यो नबिर्सिकन खानु होला है, नबिर्सिकन खानु होला। ए बुबा आमाहरू, यहाँहरूको जिम्मेवारी त हामीले लिएका छौँ नि त होइन, सही सलामत लगेर घुमाएर यहाँबाट खुसी बनाएर अनि घरमा ल्याएर छोड्छौँ अथवा पशुपतिनाथबाट उठाउँछौँ, पशुपतिनाथमा ल्याएर छोड्छौँ भनेर जिम्मेवारी लिएर हिँडेका छौँ। त्यसैले मैले करबद्ध हात जोडेर प्रार्थना गरेँ, आफूलाई सन्चो नहुने वस्तु नखानुहोला, औषधि अनिवार्य नबिर्सिकन औषधि चाहिँ सेवन गर्नुहोला। यहाँहरूको स्वास्थ्यको लागि हामीले प्रत्येक बसहरूमा एउटा एउटा स्टाफ नर्स राख्ने व्यवस्था सकेसम्म गरेका छौँ। 4-5वटा बसमा चाहिँ भइसक्नु भएको छ, अथवा 4-5 जना स्टाफ नर्सहरू यहाँहरूलाई केयर गर्नको लागि, यहाँहरूको स्वास्थ्य ख्याल राख्नको लागि हामीले लिएर जाँदैछौँ। प्रत्येक बसमा दुईटा स्वयंसेवकहरू र स्टाफ नर्स पनि राखिएको हुन्छ। कुनै कुनै बसमा 9वटा बस भएका हुनाले 5वटा बसमा चाहिँ अनिवार्य हुनुहुन्छ, अरूमा आलो पालो गरेर आउने जाने हेर्ने गर्नुहुनेछ। स्वास्थ्य बिग्रियो, कुनै समस्या आयो भने शर्म सङ्कोच नमानिकन स्टाफ नर्ससँग परामर्श लिने, आफ्नो प्रेसरहरू त्यो पनि चेक गर्न यहाँहरूले सक्नुहुनेछ। कुनै जस्तो अस्वस्थता आएको छ भने अनावश्यक त्यत्तिकै मेरो चेक गर भन्नु त परेन, तर आवश्यक रहेको खण्डमा कुनै जस्तो स्वास्थ्य बिग्रिँदैछ, समस्या आउँदैछ भने चाहिँ यहाँहरूले निर्धक्कका साथमा स्टाफ नर्सहरूसँग परामर्श लिने र औषधिको लागि सल्लाह लिने है। सामान्य औषधि प्रत्येक बसमा औषधिको डब्बा राखिएको हुन्छ र औषधि दिने व्यक्तिहरू राखिएको हुन्छ। जस्तो उल्टी होला, र टाउको दुख्ला, अथवा पेट खराब होला, ग्यास्ट्रिक होला, हैन, गोडा दुख्लान्, खुट्टा दुख्लान्, केही समस्या होला, यी सब प्राथमिक उपचारका डब्बाहरू, प्राथमिक उपचारका त्यो उपचार सामग्रीहरू प्रत्येक बसमा राखिएको छ। त यहाँहरूले स्वयंसेवकलाई कुनै पनि समस्या भयो भने स्वयंसेवकसँग मुस्कुराएर कुरा गर्ने है। रिसाउने झर्किने चाहिँ नगर्नुहोस् नि। सबै स्वयंसेवकहरूलाई हामीले रिक्वेस्ट गरेर लिएर हिँडेका छौँ, सबैलाई जिम्मेवारी दिएर लिएर हिँडेका छौँ। झर्किने, कराउने, ततममा गर्ने गर्नुभयो भने तीर्थयात्रामा हामी पुण्य कमाउन हिँडेका छौँ नि। यदि रिसाउने गऱ्यो भने चाहिँ पुण्य सकिन्छ। शास्त्रमा लेखिएको छ, रिसाउने, झर्किने, कलह गर्ने, ततममा गर्ने गर्यो भने पुण्य सकिन्छ। त्यो भएर मिठो बोल्ने हो। अनि जो आफैले स्वयंसेवक गर्न सक्नुहुन्छ, जो तगडा हुनुहुन्छ, उहाँहरूले कृपया मैले हात जोडेँ स्वयंसेवक गर्नुहोस् है। जे सकिन्छ बुढाबुढीको हात समात्ने, आफ्नो सँगै बस्ने वृद्ध वृद्धाहरूलाई सेवा गर्ने, होइन? किनभने हामी त पुण्य कमाउन हिँडेको हो नि त। कसरी हुन्छ, धेरै पुण्य कमाउनको लागि हिँडिएको छ। त्यसैले वृद्ध वृद्धाहरूको सेवा गर्ने, ती बुबा आमाहरूलाई तीर्थयात्रामा सहयोग गर्ने हो भने आफ्नै बाबा आमालाई तीर्थयात्रा गराएको पुण्य प्राप्त हुन्छ। त्यसैले यो सेवा यहाँहरू सबैले गर्नुहोला है त। जो अलिक तगडा हुनुहुन्छ, सक्ने हुनुहुन्छ, उहाँहरूले बुढाबुढीको जिम्मा लिने, स्वयंसेवकको मात्रै काम हो भन्नु पर्दैन, हामी पनि त स्वयंसेवक बन्न सकिन्छ। भगवान कृष्णले जब राजसूय यज्ञ भयो पाण्डवहरूको, त्यसमा चप्पल उठाउने काम गर्नुभएको थियो, जुठा पत्तलहरू टपरी उठाउने काम गर्नुभएको थियो भगवान कृष्णले। अरे महान त त्यही हुन्छ जसले सामान्यभन्दा सामान्य काम पनि एकदमै आनन्दका साथमा, प्रेमका साथमा स्वीकार गर्दछ। सेवा गर्यो भने पुण्य प्राप्त हुन्छ। सेवा कथा र समहो नितराम पिबत्वम, भागवतमा आउँछ। पहिलो सेवा हो, पहिलो सेवा हो। पुण्यको मूल स्रोत भनेको सेवा हो। त्यसैले तीर्थयात्रा गर्दै गरेका बुढाबुढीहरूलाई यदि हामीले सेवा गर्यौँ भने कति पुण्य प्राप्त होला हेर्नुहोस् त। त्यसैले जो स्वयंसेवक बन्न सक्नुहुन्छ उहाँहरूले आफ्नो बस नम्बरमा स्वयंसेवकसँग परामर्श लिएर ल म पनि सेवा गर्छु है, के गर्नुपर्छ भन्नुहोला भनेर स्वयंसेवकहरूलाई सहयोग गर्न सक्नुहुनेछ। यी त रहे मैले यहाँहरूलाई जानकारी। जस्तो वृन्दावन जान्छौँ हामी, 19 गते हिँड्छौँ, 20 गते लगभग 11 बजेसम्म वृन्दावन पुग्छौँ। वृन्दावनमा भोजन तयार हुन्छ। हेर्नुहोस् है, यात्रामा हामी भोजन खुवाउँदैनौँ भने तापनि हामीले यहाँबाट हिँडेपछि देवघाट धाममा हाम्रो आफ्नै आश्रम यहाँहरूले सहयोग गरेर बनेको विशाल आश्रम छ। देवघाट आश्रममा यहाँहरूलाई शुद्ध भोजनको व्यवस्था हामी गरेका छौँ। काठमाडौँबाट हामी हिँड्छौँ, ठिक 6 बजे हिँड्छौँ, 6 साढे 6सम्म हामी यहाँबाट प्रस्थान गरिहाल्नुपर्छ, नत्र भने बाटोमा समस्या हुन्छ। त्यो तल झर्ने माथि उक्लिने गऱ्यो भने, बार बार झर्ने गऱ्यो भने यात्रामा विक्षेप हुन्छ। त्यस्तो नगर्नु होला, समयमै हिँड्नुपर्छ। अनि देवघाटमा गएर भोजन प्रसाद लिन्छौँ, कतै पनि नघुमिकन सिधै हामी त्यहाँबाट दिव्य शीश महल चाहिँ दर्शन गर्नुहोला। देवघाटमा हाम्रो आश्रममा रहेको दिव्य शीश महल दर्शन चाहिँ अवश्य गर्नुहोला। त्यसपछि त्यहाँबाट निस्केर हामी सिधै बोर्डर क्रस गर्नुपर्छ। यदि बोर्डर बन्द भयो भने हाम्रो यात्रा सबै बर्बाद हुन्छ, किनभने क्रमशः त्यही अनुसार प्लान गरेको छ नि त। वृन्दावनमा बस्ने व्यवस्था गरेको छ, खाने व्यवस्था वृन्दावनमादेखि लिएर हरिद्वारसम्मका सबै जुन सेड्युल छन् त्यो बिग्रिन्छ। हामीले सही समयमा झर्ने र सही समयमा बसमा चढ्ने। देवघाटमा झर्ने क्रममा चप्पल नलगाइकन झर्नु है। चप्पल चाहिँ बसमै राख्ने सकेसम्म सबै ठाउँमा यदि हिँड्न सकिन्छ भने चप्पललाई बसमै राख्ने हो। हिँड्ने क्रममा त हराउँछ, चप्पल खोज्दा खोज्दै तीर्थयात्रा छुट्छ फेरि। त्यसैले चप्पल चाहिँ बसमै खोल्ने, यो कुरा नबिर्सनुहोस् है। यदि हिँड्न सकिन्छ भने, गाह्रै छ भने त बरु चप्पल हराए हराओस्, म नलाइकन हिँड्न सक्दिनँ भन्ने अवस्था छ भने मैले केही भन्दिनँ, तर पनि एक ठाउँबाट भित्र छिर्नुपर्छ, अर्को गेटबाट निस्किनुपर्छ। भिडभाड यस्तै हुन्छ, चप्पल भेटिन्छ त? पूर्वको गेटबाट भित्र छिर्यौँ, पश्चिमतिरकोबाट निस्किएर चाहिँ बसमा जानुपर्छ भनेपछि चप्पल वहीँको त्यहीँ छुट्छ। त्यस कारणले तीर्थयात्रीहरूले विशेष ध्यान दिनुपर्ने कुरा के छ भने चप्पल चाहिँ बसमै खोल्ने, आफ्नै सिटको अगाडि राख्ने गर्यो भने सजिलो हुन्छ। हरेक तीर्थमा यही नियम हो। किनभने मैले त आफै पनि वृन्दावनमा कहिल्यै पनि चप्पल लगाउँदिनँ। मैले सङ्कल्प गरेको छु जीवनभरि वृन्दावनमा चप्पल लाउँदिनँ भनेर सङ्कल्पै गरेको छु तीर्थमा। किनभने केही त सेवा गरौँ, केही त त्याग गरौँ, होइन? त्याग नै ठुलो कुरा हो कि जीवनमा। त्याग समर्पणताले नै भगवानलाई रिझाउन सकिन्छ। त हामी देवघाटदेखि अगाडि बढ्छौँ र साँझ लगभग 7-8 बजेसम्म हामी बोर्डर क्रस गर्छौँ। बोर्डरको पारी गएपछि भारतमा साँझ 8, 9, 10, 11 बजेसम्म हामीले भोजन गर्नको लागि ठाउँ ठाउँमा ढाबाहरूमा स्वयंसेवकले रोकिदिनुहुनेछ। यहाँहरूले शुद्ध भोजन गर्ने, त्यो चिल्लो चाप्लो पाइयो भन्दै हँसुर्दै गर्ने होइन नि, फेरि मिठो मिठो खाने, तर शुद्ध खाने, रोटी खाने, सुक्खा रोटी खाने, अनि त्यसपछि सादा सब्जी खाने। त्यो बाटोमा खाने क्रममा जस्तो इन्डिया गएपछि चाहिँ एक छाक यहाँहरूले आफै किनेर आफ्नै तरिकाले खानुहोला। एकै ठाउँमा रोक्न मिल्दैन बसहरूलाई, ठाउँ ठाउँमा रोक्नुहुनेछ। एकै ठाउँमा रोक्दाखेरि फेरि 400-500 भिड त्यो सम्हाल्नै गाह्रो हुन्छ। अलग अलग ठाउँमा त्यो व्यवस्था स्वयंसेवकले गर्नुहुनेछ है त। त्यसपछि हामी वृन्दावन पुग्छौँ 20 गते बिहान करिब 11-12 बजेको आसपासमा। गएपछि बस्ने ठाउँमा यहाँहरूलाई सिट नम्बर, कोठा नम्बर सबै लेखिएको छ, यहाँहरू कार्डमा छ। नातिकन स्वयंसेवकलाई कार्ड देखाउने। अनि अरूको कोठामा कृपया नबस्नुहोला, जुन कोठा नम्बर छ त्यही कोठामा बस्नुहोला। कदाचित तलमाथि भयो भने हामी सब व्यवस्था गर्छौँ, स्वयंसेवकले गर्छन्। जिम्मेवारी प्रत्येक बसको जिम्मेवारी भनेको स्वयंसेवकको, यहाँहरूलाई ठिक ठाउँमा पुर्याउने र ठिक कोठामा पुर्याउने जिम्मा भनेको स्वयंसेवकको भएको हुनाले आफ्ना स्वयंसेवकलाई राम्रोसँग चिन्नुहोला। आफ्नो गाडीका स्वयंसेवकलाई राम्रोसँग चिन्ने र ती स्वयंसेवक बहुत पुण्यात्मा हुन्, उनीहरूलाई सम्मान गर्ने, स्वागत गर्ने र सेवा गर्ने काम गर्नुहोला है त। यो पनि मैले यहाँलाई बताएँ। वृन्दावनमा केवल एक रात बसिन्छ, 2 दिन एक रात। त्यस कारणले वृन्दावनमा फेरि हसङ फसङ गर्ने, यो गर्ने ऊ गर्ने, रिसाउने काम नगर्नुहोला। किनभने मैले पहिले भने तीर्थयात्रामा रिसायो भने पुण्य क्षय हुन्छ, रिसाउनु हुँदैन। भक्तवत्सल भगवान की जय। अब बुढाबुढीहरूलाई रिस त उठ्छ, किनभने स्वास्थ्य बिग्रिया हुन्छ, के के हुन्छ होइन, त्यसै पनि शरीर अस्वस्थ भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, त्यस्तो अवस्थामा रिस त उठ्छ, स्वाभाविक कुरा हो। तर सकेसम्म नरिसाउनु है, पछि गएर पछुतो होला, ला म त वृन्दावनमा गएर पनि रिसाएँ, हरिद्वारमा पनि रिसाएँ, म त धर्म कमाउन गएको थिएँ, म त के के गरेँ गरेँ नि बरै यी बरा भन्ने होला। त्यस कारणले रिसाउन भएन। अनि वृन्दावनमा एक रात बस्ने हो। एक रात बस्नको लागि पनि व्यवस्था बहुत राम्रो गरियो, सकेसम्म राम्रो गरिएको छ। लगभग 150-200 वटा कोठा बुक गरिएको छ, 150-200 कोठा। अनि त्यसपछि गएर भोजनको लागि चाहिँ अब यात्रामा भोजन नखुवाउने भनिएको थियो, तर पनि यहाँहरू जहाँ पाए त्यहीँ खानुभयो भने बिरामी पर्नु होला भनेर हामीले शुद्ध खालको भान्सालयमा हामीले भोजनको व्यवस्था गरेका छौँ। वृन्दावनमा 12-1 बजीसम्म भोजन गर्छौँ, एक दुई घन्टा रेस्ट गर्छौँ। त्यसपछि हामी सिधै दर्शन गर्न साँझको समयमा बाँके बिहारी जान्छौँ। बाँके बिहारीजी, प्रेम मन्दिर र इस्कोन मन्दिर चाहिँ हामी गएकै दिन पुगेकै दिन साँझ दर्शन गर्छौँ। एउटा कुरा निवेदन के छ भने फटाफट दर्शन गर्ने र निस्किहाल्ने गर्नुपर्छ। यदि निस्किनु भएन भने छुट्नुहुन्छ। हाम्रो कारणले 300-400 भक्तहरूले दर्शन गर्न पाउनु भएन भने त समस्या हुन्छ। त्यस कारणले फटाफट कहीँ रोकिने होइन, निस्किहाल्ने गर्नुपर्छ है। यदि छुट्नुभयो भने फेरि मेरो यो मन्दिर छुट्यो भन्न पाउनुहुन्न नि। हामी जुन देखिएको छ सकेसम्म ती सबै तीर्थ घुमाउने हामी प्रयास गर्छौँ। 2-4 जनाको कारणले गर्दाखेरि यात्रामा घन्टौँ बित्ने, खोज्नुपर्ने, कहाँ कहाँ गयो भनेर घन्टौँ खोज्नुपर्ने भयो भने सबै तीर्थयात्रा गराउन सकिँदैन, सबै मन्दिरहरू दर्शन गराउन सकिँदैन। त्यसैले नहराउनु होला, कृपया फटाफट निस्किन, दर्शन गर्ने निस्किहाल्ने है। पहिला बाँकी बिहारीजी, त्यहाँबाट हामीले यहाँहरूलाई सिधै प्रेम मन्दिर र इस्कोन मन्दिरमा लान्छौँ। साँझ लगभग 7-8 बजीतिर हामी फर्किन्छौँ, भोजन गर्छौँ र त्यो दिनको विश्राम हुन्छ। एकदम ध्यान दिएर सुन्नुहोस् है। त्यो दिन विश्राम गरिन्छ रातभरि। बिहान ठिक 5 बजे उठ्ने हो। 5 बजे उठ्ने। प्रत्येक कोठामा नुहाउने स्नानागारहरू छन्, नुहाउने व्यवस्था छ, शौचालय र नुहाउने व्यवस्था प्रत्येक कोठामा एट्याच रुम छन्। झटपट स्नान गरिहाल्ने र बिहानको 6 बजे, कति बजे? बिहानको 6 बजे फटाफट गएर गाडीमा बस्ने। किनभने अर्को दिन बर्साना, त्यसपछि गएर गोवर्धन, राधाकुण्ड, श्यामकुण्ड, सम्भव भयो भने मानसी गङ्गा पनि लाने विचार गर्दैछु मैले, किनभने सबै संसारका सबै तीर्थहरूको जल मानसी गङ्गामा रहेको छ। यदि यहाँले फटाफट गर्नुभयो भने भ्याइन्छ, त्यो समस्या केही पनि छैन। लगातार म अगाडि हुनेछु, सँगसँगै हुनेछु यहाँहरूसँग। ल आउनुहोस् भक्त भन्ने बित्तिकै फटाफट दौडिहाल्ने, एकदम कसैलाई पनि नहेर्ने है। गऱ्यो भने चाहिँ सबै तीर्थ घुम्न भ्याइन्छ, नत्र भने समस्या हुन्छ। अगाडि पनि स्वयंसेवक हुन्छन्, पछाडि पनि स्वयंसेवक हुन्छन्, बिचमा पनि स्वयंसेवक हुन्छन्। र आफ्नो गाडीका भक्तहरूलाई स्वयंसेवकले स्वयं सम्हाल्ने 3 जनाले भनेर भनिएको छ। आफ्ना स्वयंसेवकलाई, आफ्नो गाडीको व्यवस्थापकलाई चाहिँ यहाँहरूले राम्रोसँग पिछाउने, सँगसँगै हिँड्ने। अनि वृन्दावनमा जस्तो कि हामी सुरुमा बर्सना जान्छौँ, अनि गोवर्धन आउँछौँ, राधाकुण्ड श्यामकुण्ड जान्छौँ, त्यसपछि भोक लाग्छ। भोजन के गर्ने बाटोमा 400-500 जना मान्छे एउटै होटलमा एउटै ढाबामा पस्यौँ भने ढाबामा पनि व्यवस्थापन गर्न 3-4 घन्टा लाग्छ। के गर्ने त भन्दा हामीले पिकनिक खाने व्यवस्था गरेका छौँ। भक्तवत्सल भगवान की जय। वृन्दावनमा प्याक गरेर हामी त्यहाँ भनेका छौँ, वृन्दावनमा रोटी सब्जी अचार प्याक गरेर लिएर जान्छौँ। बिहान 6 बजे नै प्याक हुन्छ। त्यसपछि गएर जहाँ भोक लाग्छ गोवर्धनको आसपासमा हामी त्यहाँ सबै लगातार लाइनैसँग बसेर चौरीमा बसेर आनन्दले भोजन गर्नु पर्ला भन्ने विचार छ। ठाउँ कस्तो मिल्छ मिलोस्, भगवान्सँग प्रार्थना यस्तो छ, यस्तो चौर देखियोस् जहाँ 400-500 भक्तहरू सँगै बसेर भोजन पिकनिक खानुपर्छ। जस्तो ठाकुरजीले भगवान् श्रीकृष्णले पिकनिक खानुहुन्थ्यो जङ्गलमा गएर, त्यस्तै गरिकन खान मिलोस् सकेसम्म। यदि त्यस्तो ठाउँ मिलेन भने हामी बसमै पनि खान सक्छौँ। अब हेरौँ, सकेसम्म चाहिँ चौरमै बसेर त्यो खिच्न पनि रमाइलो हुन्छ, टेलिभिजनमा देखाउन पनि कति रमाइलो हुन्छ होइन। त्यस्तो खालको व्यवस्थापन प्रयास गरेका छौँ। बाँकी यहाँहरूको सबैको सहयोग चाहिन्छ नि। फेरि महाराजले त भन्थे तर भएन भन्न पाउनु न। यहाँहरू सबै, हामी सबै हाम्रो 20 जना महाअभियान ट्रस्टको हाम्रो संस्थाको सदस्य, सबै सदस्य हो। त्यसैले त्यसरी हामी दिनभरि परिभ्रमण गर्छौँ। अनि जति सकिन्छ वृन्दावन, गोकुल, नन्दगाउँ, बर्साना, नन्दगाउँ पुगिँदैन, बर्साना, त्यसपछि गएर गोवर्धन, यी सबै ठाउँमा घुम्नको लागि बिहान 6 देखि रातिको 10 बजेसम्म परिभ्रमण गर्ने। अति थकै लाग्यो, गाह्रो भयो, हिँड्नै सकेन म भन्ने भयो भने बसमा बस्न पाइन्छ। तर हामीले जुन लेखिएको छ, जुन वचन दिएको छ, त्यो सबै घुमाउनु पर्ने भएको हुनाले यहाँहरूलाई मेरो हात जोडेर प्रार्थना के छ भने फटाफट फटाफट हिँड्नुपर्छ है। र अर्को विशेष कुरा के छ भने कोठामा गएर बस्ने क्रममा, कोठामा सुत्ने बेलामा सकेसम्म तीर्थयात्रा गर्दाखेरि जमिनमा सुत्ने हो। साधना उपासना सप्ताह गर्ने व्यक्तिहरू, तीर्थयात्रा गर्ने व्यक्तिहरू जमिनमा सुत्ने हो। यदि तीर्थयात्रामा जस्तो व्यवस्था छ त्यस्तैमा रहने हो। त कोठामा 2-3 जनाको लागि माथि बिस्तारा व्यवस्था छ, 1-2 जना तल सुत्ने व्यवस्था छ। जो तल सुत्न पाउनुहुन्छ उहाँहरू भाग्यशाली हो भन्ने बुझ्नुहोस् है। नियमले नै तल सुत्न पर्ने हो कि यहाँहरूलाई घरमा कुनै पुराण गर्दा, कुनै पनि कार्यक्रम गर्दा होइन, कुनै पनि साधना गर्दाखेरि जमिनमा सुत्नु भन्ने नियम आउँछ कि आउँदैन भागवतमा? भागवतमा त्यो नियम प्रष्ट लेखिएको छ। विशेष गरेर कर्ताहरू चाहिँ सकेसम्म मिल्यो भने, अब मिल्दैन भने त माथि बेडमा पनि सुत्नु पर्यो। एउटा कोठामा 4 जनादेखि 5-6 जनासम्मको व्यवस्था गरिएको छ। त कोही माथि सुत्ने, कोही तल सुत्ने। कर्ताहरू सकेसम्म तल सुत्ने व्यवस्था गर्ने। यदि भएन भने माथि सुत्दा पनि खासै समस्या भएन। अथवा यसरी मिलाउँ न, जो वृद्ध बुजुर्ग हुनुहुन्छ, जो रोगी अशक्त हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ माथि व्यवस्था गरौँ। रोगीहरूलाई, वृद्धहरूलाई दोष लाग्दैन कहीँ पनि। त्यसैले कर्ता भइकन पनि यदि वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने चाहिँ बिस्तारामा पलङमा सुत्नुहोस्, नत्र सकिने अवस्था छ भने तल सुत्दाखेरि एकदम राम्रो तीर्थयात्रामा अथवा सत्सङ्गमा यो धर्म कमाउन हिँड्ने क्रममा जमिनमा सुत्ने हो। एउटा कोठामा 4-5 जना भक्तहरूलाई राखिएको हुन्छ, कोही माथि सुत्ने कोही तल सुत्ने। अनि आफ्नो आफ्नो सामानको व्यवस्था आफै गर्ने है, यो कुरा पनि मैले यहाँहरूलाई बताइरहेको छु। चाबी लगाउने र यात्रा घुम्ने क्रममा गोजीमा पैसा बोकेर मोबाइल बोकेर नहिँड्नु होला, धेरै भक्तको हराउँछ। अस्ति वृन्दावनमा मोबाइलै हराए, दसौँ हजार पैसा हराए। त्यसैले पैसा बोकेर हिँड्ने होइन, यात्रा गर्ने घुम्ने भिडभाडमा हिँड्दाखेरि चाहिँ कोठामा चाबी लाएर राख्ने, लिएर चाहिँ नहिँड्ने। कोठा बाहिर पनि चाबी लाउने, आफ्नो झोलामा पनि चाबी लाउने। आफूलाई खर्च गर्ने बाटे खर्च चाहिँ लिएर हिँड्ने, 200-400 बोकेर हिँड्ने, धेरै पैसा बोकेर नहिँड्नुहोस् है। यात्रा गर्ने क्रममा भन्दैछु मैले, गोजीमा अब उहाँ दान गर्न मन लाग्ला, के गर्न किन्न मन लाग्ला, त्यो त लान पर्यो, तर कोठामा चाबी लाएर राख्ने कुरा बुझ्नुभयो। मोबाइल पनि बोकेर सकेसम्म नहिँड्नुहोस्। अब फोटो सोटो खिच्न मन भयो भने लिएर हिँड्न पनि सक्नुहुन्छ। यद्यपि हामीले पनि फोटो पर्याप्त खिच्छौँ, फोटो भिडियोहरू सबै कुराहरू यहाँहरूले दीप टिभीको लाइभमै हुन्छ, युट्युबमै हुन्छ, सबैतिर हुन्छ, चिन्ता नमान्नु होला है त। भक्तवत्सल भगवानको जय। अनि वृन्दावनमा एक रात रोकिने भएको हुनाले सम्भव हुन्छ भने झोला बोकेरै हिँड्न समस्या हुन्छ। एक सेट कपडा वृन्दावनको लागि अलग्गै प्लास्टिकमा लिएर हिँड्नुभयो भने त्यो सजिलो हुन्छ। झोला ठुलो झोलालाई चाहिँ बसमै राखिदिने, एक सेट कपडा टक्क बोकेर जाने, एक रात रोक्ने हो, एक रात बिहान उठ्ने, ब्रस लिएर जाने, नुहाउने कपडा लिएर जाने, अरू केही पनि नबोक्ने, एक सेट कपडा बोक्नुभयो भने वृन्दावनमा है, वृन्दावनमा चाहिँ एक रात मात्रै रोकिने भएको हुनाले त्यो गर्दा अति सहज हुने भएको हुनाले मैले यो पनि यहाँहरूलाई बताएँ। यसरी हाम्रो वृन्दावनको यात्रा साँझसम्म सकिन्छ र साँझ नाइटमा हामी त्यहाँबाट हरिद्वारतिर हिँड्छौँ। बिहान हरिद्वार पुग्छौँ। हरिद्वार पुगेपछि आफ्नो आफ्नो कोठामा बस्न लगभग 1-1.5 घन्टा 2 घन्टा लाग्छ कोठा व्यवस्थापन गर्न। स्नान आदि गरेपछि ठिक 11 बजेतिर हामीले कलश यात्रा गर्छौँ। 1008 भागवतको कलश रेली कस्तो होला, अद्भुत ऐतिहासिक कलश यात्रा हुन्छ। कलश यात्रा सकिएपछि उद्घाटन सत्र 12 12:30 बजेतिर उद्घाटन हुन्छ। पूज्य आचार्य बालकृष्णजी महाराजजी आउने वचन दिनुभएको छ, उहाँको करकमलबाट उद्घाटन हुन्छ। सबै ब्राह्मण देवताहरूको एकत्रित भएर ब्राह्मणहरू पनि सँगसँगै यात्रामा गङ्गाजीबाट जल भरेर कलशमा गङ्गाजीको जल भरेर ल्याउने हो। दक्षेश्वर मन्दिर नजिकै गएर जल भरेर गङ्गाजीको जल हामी लिएर आउँछौँ। यसरी यात्रा अगाडि बढ्छ। र हरिद्वारमा सबै कर्ताहरूको लागि अलग अलग ब्राह्मण राखिएको हुन्छ। आफ्नो ब्राह्मण र आफ्नो वेदी चिनेर नित्य पूजन गर्ने, नित्य पूजा गर्ने सामग्री फुलहरू, दुधहरू त्यो सामान्य 10-20 रुपियाँको त्यो हामी यहाँबाट नियमित रूपमा किन्ने। जो मूल पूजन सामग्री हुन्छ कलशदेखि लिएर त्यो नरिवलदेखि लिएर त्यो स्थापनाका सबै सामग्रीहरू संस्थाले नै व्यवस्था गरिदिएको हुन्छ। प्रत्येक दिन पूजा गर्ने जस्तो फुलहरू, फुलपातीहरू चाहिँ यहाँहरूले किनेर व्यवस्थापन गर्ने। र यहाँहरूले मैले यत्रो पाठ गराएँ ब्राह्मणलाई दक्षिणा भनेर अलग्गै दिनु चाहिँ पर्दैन। यहाँहरूले दिने इच्छा भयो भने 10, 20, 50, 100, 200, 500 दिने इच्छा भए दिन पाउनुहुन्छ, तर दिनुपर्छ भन्ने छैन। सुन्नुभयो, दिनुपर्छ भन्ने छैन। उहाँहरूलाई दक्षिणा तोकिएको छ र उहाँहरूले जति डिमान्ड, उहाँहरूले जति माग गर्नुभएको छ त्यो तदनुसार संस्थाले लिफाफा तयार पारेर लिएर जाँदैछ। यहाँहरूले आफ्नै हातले दक्षिणा दिन पाउनुहुन्छ। जो यहाँ हामीसँग जाँदै हुनुहुन्छ, त्यो जाँदै हुनुहुन्न उहाँहरूको लागि चाहिँ मैले आफै र हाम्रा व्यवस्थापकजीहरूले दक्षिणा दिनुहुनेछ। दक्षिणा यहाँहरूले अलग्गै 1 रुपियाँ पनि खर्च गर्न पर्दैन। इच्छा भएको खण्डमा 20-50 रुपियाँ यहाँहरूले अथवा 100, 200, 500 कति हो श्रद्धाअनुसार दिन सक्नुहुन्छ ब्राह्मणलाई। तीर्थयात्रामा चढाउने क्रममा 10-20 का पैसा खुब बोकेर हिँड्नुहोला। अस्तिको यात्रामा के समस्या भयो भने बुढी बुढी आमाले पैसा नछिन्ने र 10 रुपियाँ चढाउँछु भनेर 2000को नोट चढाउनु भएछ, घरमा आएर हेर्दा छैन, अरू खर्च केही पनि छैन, बडा समस्या भयो। त्यस कारणले यहाँहरूले यो पनि मैले यहाँहरूलाई विशेष निवेदन गरेँ, खुजुरा पैसा बोकेर हिँड्नुभयो भने समस्या हुँदैन। त्यो कुरा विशेष ध्यान दिनु चढाउनुको लागि, किनभने पण्डाहरूले मागे मागे हुन्छन्, अरे दे दो मैया, यहाँ दो, यहाँ दिए पुण्य मिल्छ, सारा कुरा पितृ तर्छन्, जति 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 जे जे भने पनि 10-20 रुपियाँ चढाए हुन्छ। हामीले भन्दा यहाँहरूको श्रद्धा हो, अब हजारौँ चढाउनुहोस् त आफ्नो कुरा हो, तर त्यस्तो जहाँ पनि त्यस्तै भनिन्छ। र बुझ्नुपर्ने कुरा के छ भने 10-20 रुपियाँ चढाएपछि त्यो पर्याप्त हो, किनभने हामी 400-450 छौँ, 10 रुपियाँ चढाए पनि बीसौँ हजार पैसा हुन्छ एउटा पण्डालाई। पण्डाकै अगाडि नदिनुहोस् भनेर हामी बोल्नुहुन्न, हामीले फेरि गाली गर्छौँ, समस्या पार्छन् होइन, त्यस्तो गर्न पनि हुँदैन, हामीलाई पाप पनि लाग्छ। दान दिने एउटा, लिने अर्को, हामीले नदेऊ भन्न त भएन। तर बुझ्नुपर्ने कुरा के छ भने सयौँ मन्दिरहरू हुन्छन्, सबै मन्दिरमा 5-5 रुपियाँ चढाए पनि 500, 1000, 2000, दसौँ हजार खर्च हुन सक्छ। दसौँ हजार मन्दिर छन् नि त। त्यस कारणले गर्दा यहाँहरूको श्रद्धाअनुसार खर्च गर्न सक्नुहुन्छ, दान पनि गर्न सक्नुहुन्छ। तर भोलि गएर समस्या नहोस् यसको लागि चाहिँ पैसा नचिनिने भएको हुनाले यात्रा गर्दाखेरि 10-20 का मात्रै बोक्नुहोस्। जस्तो वृन्दावनमा हरिद्वारमा घुमिन्छ नि, त्यतिखेर 10-20 का आइसी बाहेक अरू नबोक्नुहोस्। त्यो झुक्किएर फेरि दिइन्छ, समस्या हुनसक्छ, पैसा चिनिन्न पनि बुढाबुढीहरूले। त्यस कारणले यो कुरालाई विशेष ध्यान दिनु होला है त। भक्तवत्सल भगवानको जय। भजन कीर्तन गाउँदै रमाइलो गर्दै तीर्थयात्रा गर्नुहोला। यहाँहरूलाई खुब ठाकुरजीको कृपा वर्षियोस्। गङ्गाजीको पावन तटमा यज्ञ हुँदैछ, यत्रो ठुलो अनुष्ठान हुँदैछ, हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण पुण्यको बेला हुँदैछ, यस्तो उदय हुँदैछ। भक्त भागवतहरू, त यहाँहरू सबैलाई एकदमै उत्साहित भएर उमङ्गित भएर कीर्तन गाउँदै राधे कृष्ण राधे कृष्ण सबैले गाउनुहोस् न, गाउनुहोस्, सबैले गाउने ताली बजाउने गर्नुहोस् आनन्दको साथमा। राधे कृष्ण राधे कृष्ण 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 राधे सबैले गाउनु। राधे श्याम राधे श्याम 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 राधे राधे सबैले गाउनु आनन्दको साथमा। बुढी आमा यहीँ गरेर बस्नु भएको छ, हाँस्नु न हाँस्नु, मुसुक्क मुस्कुराउँदै गाउँदै यात्रा गर्ने हो। दुईटा हात माथि गर्नु सबैले, ल दुईटा हात माथि गर्नु सबैले, दुईटा हात माथि, ताली बजाउँ, हाँसौँ, राधे राधे। ल है, रमाइलो गर्दै यात्रा गर्नुपर्छ, बोरिङ हुनु हुँदैन। राधे कृष्ण राधे कृष्ण यसरी कीर्तन गाउँदै गाउँदै यात्रा गर्ने हो, रमाइलो गर्दै यात्रा गर्ने हो। र सकेसम्म झोलीमाला छ कि छैन, झोलीमाला मन्त्र जप गर्दै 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 यात्रा गर्नु। छैन भने वृन्दावनमा गएर किन्नु अथवा हामी व्यवस्था गरिदिन्छौँ है। मन्त्र जप गर्दै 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 तीर्थयात्रा गर्यो भने तीर्थयात्राको पुण्य 10 गुणा बढ्छ, 10 गुणा अझ सयौँ गुणा बढ्छ। त्यसैले यो नियम मैले यहाँहरूलाई बताएँ। मुसुक्क मुस्कुराउँदै रिसाउने काम चाहिँ कोहीसँग पनि नगरौँ है, कोहीसँग पनि नगरौँ। रिसले पुण्य क्षय गर्छ। क्रोधात भवति सम्मोहो, सम्मोहात स्मृति विभ्रम, स्मृतिभ्रंशात बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति। भगवान कृष्णले भन्नुहुन्छ गीतामा, क्रोधात, पहिलो क्रोध नै यो क्रोधले सम्मोह गराउँछ, पाप गराउँछ, अनेक कुकर्म गराउँछ। रिस चाहिँ तीर्थयात्राको बेलामा गर्नै हुँदैन। स्वयंसेवकहरूले पछि अस्ति यात्रामा यस्तो गाली खाएँ मैले, एउटी आमाले एउटा बाले यस्तो गाली गर्नुभयो नि भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो, मलाई बडा दुःख लाग्यो कि सकेसम्म त यात्रा व्यवस्था बिग्रियोस् भनेर कसैले पनि चाहेका हुँदैनन् नि त, सकेसम्म राम्रो होस् भनेर व्यवस्था गरिएको हुन्छ होइन। त यहाँहरू सबैको स्नेह आशीर्वाद हामीलाई प्राप्त भइरहोस्। यहाँहरू हाम्रो बुबा आमा समान हुनुहुन्छ। जो जो तीर्थयात्रामा सहभागी बन्नुभएको सबैको स्वास्थ्यको ख्याल गर्ने हामीले हो। शुद्ध भोजन, सात्विक भोजन र यहाँहरूलाई सहज हुने खालको स्वास्थ्य राम्रो स्वास्थ्यकर भोजन खुवाउने जिम्मा पनि हाम्रो हो। त्यसैले यहाँहरूले मुसुक्क मुस्कुराएर अति आनन्द लिँदै मुस्कुराउँदै बडो भव्यताको साथमा यात्रा गर्ने हो। सबै दृश्यहरू खिचिएको हुन्छ, सबै बस बसमा गएर हाम्रा स्वयंसेवकहरूले भिडियो खिच्नुहुन्छ। त्यो सबै दीप टेलिभिजनमा, युट्युबमा लाइभ हुन्छ, सबैतिर जीवनभरि रहन्छ। दीप टेलिभिजनको माध्यमबाट पुरै कार्यक्रम रहनेछ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई यात्रामा सहभागी बन्ने सबै बुबा आमाहरूलाई पुनः राधे राधे। सबैको दिन मङ्गलमय होस्, सबै मुस्कुराउँदै यात्रा गरौँ। राधे राधे। बेस गरी भनौँ न, राधा सर्वेश्वर भगवानको जय, हरिद्वार धामको जय, वृन्दावन धामको जय, गोवर्धन महाराजको जय, राधाकुण्ड श्यामकुण्डको जय, बर्साना धामको जय, राधा रानीको जय, गंगा मैयाको जय, अष्टोत्तर सहस्र भागवतको जय, जय श्री राधे श्याम।